जनतासँग जनप्रतिनिधि टिभी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामीले यो कार्यक्रम नीलकण्ठ नगरपालिका र दिव्य दर्शन टेलिभिजन बीचको सहकार्यमा नागरिकलाई संविधानले प्रदत्त गरेको सूचित हुने हकलाई संरक्षण गर्ने हेतु यो कार्यक्रम उत्पादन र प्रसारण गर्दै आइरहेका छौँ। आज हामी धादिङको नीलकण्ठ नगरपालिका वार्ड नम्बर 9 को समग्र विषयवस्तुसँग सम्बन्धित रहेर आदरणीय कार्यवाहक वडा अध्यक्ष सुनिल थापा मगरज्यूसँग वडाका समग्र विषयवस्तुको अवस्थाबारे विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
अहिले कार्यवाहक वडा अध्यक्षको रूपमा हुनुहुन्छ। वडा सदस्य र वडा अध्यक्षको भूमिकामा के फरक पाउनुभयो यहाँले सर्वप्रथम?
ठुलो छ, धेरै नै छ भूमिका फरक चाहिँ, किनभने वडा अध्यक्ष भनेपछि जिम्मेवारी अब सानो कुरादेखि ठुल्ठुलो कुरोसम्म पनि जोडिँदो रहेछ भने वडा सदस्यको जिम्मेवारी एक लाइनमा सकिँदो रहेछ। वडा अध्यक्षले अराएको काम गर्ने त्यतिमै सीमित हुने रहेछ। वडा अध्यक्षले जहाँ अराउनुहुन्छ, वडा अध्यक्षले जुन ठाउँमा पठाउनुहुन्छ, जुन कार्यको लागि लगाउनुहुन्छ, त्यो कार्यमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने चाहिँ वडा सदस्यको जिम्मेवारी हुँदो रहेछ।
यहाँले वडा अध्यक्षको यो जिम्मेवारी लिइसक्नु भएपछि चाहिँ कतिको चुनौती वा के सामना गर्नु?
चुनौती भन्दा नि अवसरकै रूपमा लिएको छु मैले, किनभने म कार्यवाहक वडा अध्यक्ष हुँदै गर्दा प्रत्येकको घर दैलो टोल छर छिमेकमा पुग्ने मौका पाएँ। किनभने वडा सदस्य मात्रै केही मात्रै भूमिकामा बसेको भए त आउने, निर्णय गर्ने, कुनै कुराहरू मिटिङमा बस्ने मात्रै हुन्थ्यो होला। तर कार्यवाहक वडा अध्यक्ष हुँदै गर्दाखेरि सानतिनो झैझगडा गाउँको सानतिनो चाहिँ मेलमिलापको कार्यक्रमदेखिबाट लिएर प्रत्यक्ष जनताको घर दैलोसँग जोडिन चाहिँ पाउँदाखेरि खुसी छु म कार्यवाहक वडा अध्यक्ष हुँदा पनि।
अहिले वडा सदस्य भएर पनि यहाँले 3 वर्ष समय बिताइहाल्नु भएको छ। अहिले वडाको समितिमा पनि तपाईँ हुनुहुन्छ। वार्ड नम्बर 9 को समग्र विकासको अवस्थितिलाई हेर्दाखेरि यहाँले के पाउनु भएको छ? पहिलाभन्दा सुधारोन्मुख छ कि के छ?
विकास त असीमित हुँदो रहेछ, चाहनाहरू असीमित हुँदो रहेछ, त्यसको सीमै हुँदैन रहेछ। जो हामीले निर्वाचित भएर आएपछि देखेका सपनाहरू थियो त्यो त हामीले एक छेउ पनि पुरा गर्न सकेको छैन। किनभने देशको स्थिति, देशमै अब आर्थिक स्थिति कमजोर अवस्थाले गर्दाखेरि पालिका आउने बजेट, पालिकाबाट छानिएर वार्डमा आउने बजेट, तपाईँको 100% बजेटमा 80% त तपाईँको कर्मचारी त्यो कार्यालय सञ्चालनमा जाँदो रहेछ। 20% बजेटले हामीले देखेको सपनाहरू पुरा गर्नलाई त धेरै टाइम लाग्दो रहेछ। तथापि हामी अलिकति भाग्यमानी पनि छौँ। यो वार्ड, यही वार्डमा हाम्रो सांसद पनि हुनुहुन्छ अनि यही गाविसको पूर्व अध्यक्ष अहिले मेयर हुनुहुन्छ। उहाँहरूको प्रयासले, उहाँहरूको सहायताले गर्दाखेरि विकास उन्मुख नै भन्नुपर्छ यसलाई, पूर्ण विकास भन्नुभन्दा नि। बाटोघाटोहरू हामीले 74 सालमा जति बाटोहरू खनिएका थिए त्यति बेला जति बजेटहरू आउँथे त्यसको अहिले 25% अफ बजेट मात्रै वार्डमा आउँछ। त्यो भएको कारणले ती बाटाहरूलाई सुधार्न र अहिले भएको खानेपानीहरू अब त्यति बेला चाहिँ भर्खर निर्माण भएका खानेपानीहरूलाई चाहिँ पूर्णता दिन लगायत अब विद्युतको कामहरू, काठको पोल रहित विद्युत को पोलहरू चाहिँ अरू निर्माण गर्नको लागि चाहिँ अहिले चाहिँ पुरानो कामलाई नै निरन्तरता दिएको छ। त्यहाँभन्दा बढी नयाँ कामहरूमा खासै धेरै थोरै गरिएको छ, सुरुवात मात्रै भएको छ यसमा चाहिँ।
अहिले हामी आर्थिक वर्षको, चालु आर्थिक वर्षको नितान्त अन्त्यतिरको समयमा आइपुग्दाखेरि वडामा छुट्याएका यहाँहरूले नै बनाउनु भएका बजेट र कार्यक्रमहरूको कार्यान्वयनको अवस्था चाहिँ के छ? हुन त अब असार लागिसकेपछि हरेक कार्यक्रमहरू प्राय बन्द पनि हुन्छ।
कार्यक्रमहरू अब गत वर्षको 81-82 को कार्यक्रमहरूमा हामीसँग धेरै सीमित बजेट थियो र सङ्घ प्रदेशबाट पनि हामीले त्यति बजेटहरू ल्याउन सकिएन। त्यो हुँदाखेरि त्यो सीमित बजेटले हामीले निर्माण गर्नुभन्दा पनि त्यसलाई चाहिँ मर्मत सम्भारपट्टि नै हाम्रो बढी खर्चिएको छ भने अब आउने यो 81-82, 82-83 को बजेटमा चाहिँ हामीले अब बजेट सिलिङ चाहिँ हामीसँग आइसकेको छ। अब बजेट सिलिङमा टेकेर हेर्दाखेरि अब 5 लाखभन्दा मुनिको योजनाहरू गर्न नपाउने भन्ने नगरपालिकाको निर्देशन अनुसार हामीले अहिले चाहिँ 6वटा बजेट चाहिँ 5 लाखसम्मको बनाउन सक्ने सिलिङ दिनुभएको छ। जस्तै हाम्रो अब 6वटा वार्ड मिलेर, साबिकको 6वटा वार्ड मिलेर यो नीलकण्ठ नगरपालिका 9 बनेको छ। अब एक एकवटा वार्डलाई 5-5 लाख रुपियाँ पुर्याउँदाखेरि कस्तो किसिमको बजेट बन्छ त्यहाँको अब आवश्यकता त असीमित छ, तैपनि त्यहाँको प्रायोरिटीको हिसाबमा फर्स्ट सेकेन्ड थर्ड प्रायोरिटीमा फर्स्टमा कुन पर्छ त्यसलाई नै हामीले निरन्तरता दिन्छौँ। खानेपानी, सडक र अहिलेको सिँढी बाटोहरू, गोरेटो गोरेटोको सिँढीहरूलाई चाहिँ हामी पहिलो प्राथमिकता नै दिन्छौँ। ठुल्ठुला बजेटहरू अब सङ्घबाट पनि केही बजेटहरू यसपालिको लागि विनियोजित भएको छ र प्रदेशबाट पनि केही बजेटहरू हामीसँग विनियोजित भएको छ। ती सङ्घ र प्रदेशका बजेटहरूलाई चाहिँ कार्यान्वयन गराउनु पर्ने एउटा पाटो छ भने नगरपालिकाबाट उपलब्ध हुने बजेटबाट चाहिँ अब त्यसलाई मर्मत सम्भार र छोटो मिठो कामहरूमा चाहिँ हामी लाग्नेछौँ भन्ने अपेक्षा गर्दछु।
अघिल्लो वर्षहरूमा भन्दा यस वर्ष अलिकति बजेटको सिलिङ घट्दै आएको हो तुलनात्मक।
फर्स्ट वर्ष राम्रो बजेट थियो, 1 करोडभन्दा माथि नै थियो वार्डको लागि। त्यसमा हामी पनि नयाँ थियौँ, पुरानो कामहरूलाई नै निरन्तरता दिँदै आइयो। अघिल्लो वडा अध्यक्षज्यूले जुन काम थालनी गर्नुभएको थियो त्यो कामलाई नै हामीले पूर्णता दिने काममा अघि लाग्यो। र दोस्रो वर्ष ठ्याक्कै आर्थिक मन्दीको कारणले गर्दाखेरि बजेटमा ठ्याक्कै तल झऱ्यो अनि त्यसपछि हामीले खासै काम गर्न सकेनौँ। सङ्घ प्रदेशमा पनि 3 महिना 6 महिनामा सरकार चेन्ज भएर अनि कुन सरकार कति बेला आउँछ भन्ने थाहा भएन र हामीले खासै काम गर्न सकेन। यसपालि गत वर्षको भन्दा अलि राम्रै सिलिङ पठाउनु भएको छ। यसपालि आशा छ जनताको चाहना अनुसार, आवश्यकता अनुसार पहिलो प्राथमिकतामा कुन पर्छ त्यो कामलाई चाहिँ हामी प्राथमिकताको साथ राखेर काम गर्ने निर्णय गरेका छौँ।
यहाँले सङ्घ र प्रदेशबाट यसपालि वडा नम्बर 9 मा केही बजेट परेको कुरा जानकारी गराउनु भयो। मुख्यतः शीर्षकहरू पनि यहाँलाई थाहा होला, के केमा कति कति बजेट आयो, यहाँले हुन त पहल कदमी गर्नुभएको थियो होला।
सङ्घ र प्रदेशबाट, सङ्घबाट हामी कहाँ खानेपानीका बजेटहरू छन्। जस्तै नीलकण्ठ नगरपालिकाको नगरपालिकाबाट नै निर्णय गरेर पठाएको सशर्त अनुदानमा चाहिँ हामीसँग चाहिँ 3 करोडको काम खानेपानीको लागि हुँदैछ, निगाल पानी खानेपानीमा। यो पहिलो फेजमा चाहिँ हामी 69 लाखको काम गर्दैछौँ। अब आउने वर्ष डिपिआर भएर गइसकेको छ त्यो। अनि त्यसपछि सङ्घबाट नै अरू 10 लाख 5 लाखको जस्तै झगरे खानेपानी, धौखोला मुखिया थोक भन्ने हाम्रो यहाँ कन्टिन्यू आइरहेछ, त्यो बहुवर्षीय बनेर नै आइरहेछ। ती सङ्घबाट आएका बजेटहरू छन् भने प्रदेशबाट स्पेसली सडकलाई बढी आएछ। सडकलाई कालोपत्रे हुने काउले घुम्ती, फुलाबोट, साडोबाटे, पोखरी डाँडा, कालोपत्रे, आँसी खोला, पौवा खाल्टा स्तर उन्नति, अब जस्तै पाल्पा भन्ज्याङ चारघर फुलाबोट स्तर उन्नति, सल्लेघारी, भ्यू टावर, हटिया, काखालपानी, ज्वालामुखी 6 जोड्ने स्तर उन्नति नै भनौँ। अब 25 लाख 20 लाख 25 लाखको योजनाले त पिच हुन सक्दैन, त्यो स्तर उन्नति अहिलेको सुरुवात गर्छौँ। हामीलाई आशा छ हाम्रै वार्डको सांसद हुनुहुन्छ माननीय गोविन्द लम्सालज्यू, उहाँले बहुवर्षीयमा पहल गरिदिनु भयो भने आगामी केही वर्षमै हामी छिटै यसलाई पूर्णता दिन्छौँ भन्ने पनि हाम्रो सोच छ। र आएका बजेटहरू यस्तै बजेटहरू आएका छन् र यी बजेटहरूले अब पूर्णता पाउँछ भन्ने आशा लिएको पनि छौँ।
अहिले यो योजनाहरू कार्यान्वयन हुँदै गर्दाखेरि वडाभित्र सञ्चालित रहेका योजना कार्यक्रमहरू बनाउँदै गर्दाखेरि उपभोक्ता समिति मार्फतबाट चाहिँ के कस्तो गुनासो आउँछ यहाँहरूलाई? कतिपय ठाउँमा उपभोक्ता समितिहरूलाई बढी घाटा पर्यो योजनाहरू काममा काम गर्दै गर्दाखेरि भन्ने कुराहरू आउँछ, तपाईँको वडामा चाहिँ के छ?
मेरो वडामा त उपभोक्ता समिति बनाउनै सक्दैन। इच्छा चाहना भएर उपभोक्ता समिति एकचोटि बसेपछि उहाँले देशबाट विस्थापित भएर बाहिरिनु पर्ने अवस्था हुन्छ। किनभने उपभोक्ता समिति बनाउँदाखेरि तपाईँको पहिला जनश्रमदान भनेर 15 देखि 18% 20% त्यतै काटिदिन्छ। त्यसपछि त्यहाँ ट्याक्स भनेर अर्को 3% काट्थ्यो। अहिले यो विपद के के भनेर फेरि अर्को 3% काट्छ। गर्दाखेरि हजुरको अहिले 24-25% त जनश्रमदान नै हाल्नुपर्ने हुन्छ। प्लस अब उपभोक्ता समितिले गरेको काममा हामी धेरै खुसी हुन्थ्यौँ, किनभने उपभोक्ता समितिले गरेको काम भयो भने तपाईँको 20 मिटर गर्नुपर्ने ठाउँ 30 मिटर हुन्छ काम भने। अब यो टेन्डर मार्फत कोटेसन मार्फत गरेको काममा चाहिँ हजुरको ओभरहेड भनेर के के भनेर 40% त उहाँहरूले त्यतिकै राख्दो रहेछ, जम्मा 60% भन्दा काम हुँदैन रहेछ। त्यही भएर उपभोक्ता समिति मार्फत गराउँदाखेरि नै एकदम राम्रो हुन्थ्यो। अब सङ्घ प्रदेशको नियमअनुसार उहाँहरूले चाहिँ सबलाई एकमुष्ट गरेर, जस्तै हामी कहाँ 2-2.5 करोडको चाहिँ अहिले सडकको योजना छ, तर त्यसलाई एकमुष्ट बनाएर एउटैको टेन्डरमा राखिदिनुहुन्छ र इबिडिङ गरिदिनुहुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि काम चाहिँ यो ठेक्का प्रक्रियाको कामबाट चाहिँ सन्तुष्ट छैनन् जनताहरू पनि र हामी स्वयं हामी पनि।
यो ठेक्का मार्फत भएको काममा अलिकति गुणस्तर हुन त अलिकति बिलोमा हालिसकेपछि त्यतिले त्यो गुणस्तरीय काम गर्न पनि असम्भव जस्तै देखिने कुराहरू पनि आउँछ। यस विषयलाई यहाँको धारणा के छ?
गुणस्तर त अब प्राविधिक इस्टिमेट अनुसार हुन्छ। अब हामी अलि त्यसमा प्राविधिक लाइनमा अलिकति नभएको कारणले प्राविधिकले अब टेस्ट गराएर काम गर्दा गुणस्तर त त्यति नहुने होला भन्ला, ठेकदारले कामदारलाई यति बाई यतिमा हाल भनेर काम गर्ला, त्यो हेर्ने काम त प्राविधिकको र हाम्रो पनि हो। हामीले प्राविधिकलाई झकझकाउँछौँ कि गुणस्तरमा हामी कुनै पनि कम्प्रोमाइज गर्दैनौँ, क्वालिटी र क्वान्टिटीमा कम्प्रोमाइज गर्दैनौँ, तपाईँले त्यही अनुसार काम गर्नुहोस्, भोलि तपाईँले ओके भनेर सही गरेर आएपछि मात्रै हामी सही गर्छौँ यहाँ, किनभने पहिला त उहाँ हो नि त्यसको चाहिँ मूल मान्छे त भन्ने हिसाबले चाहिँ हामीले इन्जिनियरसँग पनि प्राविधिकहरूसँग पनि यस्तो कुरा गरिरहेका छौँ र ठेकदारहरूलाई पनि जहाँ ठेक्का परेको छ त्यो ठाउँमा गएर अनुगमन नियमन गर्ने कामहरू चाहिँ वार्डबाट हुन्छ।
अहिले यहाँले अघि जोड्नुभयो, एकचोटि उपभोक्ता समितिमा बसेको मान्छे अर्कोचोटि बस्नै नमान्ने वा उहाँ बाहिरिनुहुन्छ भन्ने कुराहरू जोड्नुभयो। यसलाई यो समस्याको रूपमा लिएर नगरसभासम्म चाहिँ पुर्याउने काममा यहाँले कसरी भूमिका खेलिराख्नु भएको छ वडाको टिमले, वा के भन्न चाहनुहुन्छ? अबको नीति नियम हुन त अब कानुनलाई भन्दा माथि हामी जान सक्दैनौँ, के छ यहाँको धारणा यसमा?
यसमा के भयो भने जिल्ला दर रेटमा हेरफेर मुख्य। तपाईँको 470 रुपियाँमा पाउने सिमेन्ट प्रति बोरा अहिले 810 रुपियाँ तिर्नलाई बाध्य भएका छन् उपभोक्ता समिति। किनभने इस्टिमेट बनाउँदाखेरि त 810को इस्टिमेट 470को इस्टिमेट बनेर आउँछ, तर मार्केटमा गएर हामीले किन्दाखेरि 810 रुपियाँ पर्छ। डन्डी फलामको भाउ त्यस्तै छ, त्यहाँमाथि कामदारको भाउ कामदारको रेट त्यस्तै छ। त्यो अनुसारले प्राविधिकहरूको पनि अब प्राविधिकहरूले नै हुन त इस्टिमेट अनुसार नै हेर्ने हो। त्यो हुँदाखेरि प्राय गरेर उपभोक्ता समितिले काम गरेर यति चाहिँ निकाल्यो, नाफा निकाल्यो भन्ने चाहिँ अहिलेसम्म सुन्नमा आएको छैन। र प्राय गरेर अब यहाँ मैले देखेका केही साथीहरू राम्रो काम गर्ने साथीहरू, यो वार्डलाई चाहिँ योगदान दिएर चाहिँ विकास निर्माणमा चाहिँ लाग्ने साथीहरू, कतिपय साथीहरू देशैबाट विस्थापित भइसकेका छन्। र अब अर्को अहिले त हामीले उपभोक्ता समिति बनाउनु सानो सानो 5 लाख 2 लाख कहीँ 50,000को पनि एउटा धारा, कहीँ क्रियापुत्री भवन, कहीँ चाहिँ एउटा कुवा बनाउनु पऱ्यो भने 50,000 1 लाखको बनाउनु पर्छ। त्यो प्रक्रिया त 10 लाख बनाएको र त्यो 50,000 बनाएको एउटै प्रक्रिया हो। अनि उहाँहरूलाई बसिदिनुहोस्, बरु हामी त्यो सबै रेखदेख हामी गरिदिन्छौँ, सामान चाहियो मार्केटबाट हामी नै झिकेर ल्याइदिन्छौँ, तपाईँ जस्ट बसेर सही मात्रै गरिदिनुहोस् भन्ने स्थितिमा पुगेका छौँ अहिले त।
यहाँले अत्यन्त राम्रो धारणा पनि राख्नुभयो समसामयिक। वार्ड नम्बर 9मा अलिकति हाम्रो धादिङमै अलिकति चर्चित आन्तरिक पर्यटकहरू घुलमिल हुने सल्लाघारी, यसको संरक्षणमा 9 नम्बर वडा र नगरपालिकाले कस्तो सोचिराख्नु भएको छ? हुन त शनिबार शनिबार यहाँहरूले कृषि हाट बजारको रूपमा पनि यहाँहरूले त्यो प्रस्तुत गरिराख्नु भएको छ।
हाम्रो वार्डको सबैभन्दा ठुलो समस्या भने पानी, किनभने आधी वार्डको आधी भाग चाहिँ पानीबाट वञ्चित भएको ठाउँ हो। त्यहाँ ग्राभिटीको कुनै सम्भावना नभएर लिफ्टिङ सिस्टम नै गर्नुपर्ने ठाउँहरू छ। अब त्यसमा हामीले पहिलो वर्ष कृषिलाई चाहिँ आत्मनिर्भर हौँ भनेर केही कार्यक्रमहरू कृषिमा राखियो। बाध्यता हामीले त्यो कार्यक्रमहरूलाई सफल गर्न सकिएन, किनभने हामीसँग पिउने पानीको नै हाहाकार छ, अथवा कृषिको लागि त थोरै पानी नै चाहियो। त्यसपछि दोस्रो वर्षबाट हामीले के प्लान बनाइयो भने वार्ड कमिटी बसेर अब हाम्रो उपाय भनेको आन्तरिक तथा बाह्य, बाह्य त त्यति नहोला तर आन्तरिक पर्यटक हामीले भित्र्याउन सकियो भने मात्रै हाम्रो वार्डको चाहिँ स्तर यहाँको चाहिँ जीविकोपार्जनको लागि चाहिँ कहीँ भड्किनु पर्दैन भन्ने सोच बनाएर वडा अध्यक्षज्यूले अब हामी सल्लेघारी पार्कलाई चाहिँ प्रवर्धन गर्ने भनेर हाट बजारको अवधारणा ल्याउनु भएको थियो। पहिलाको हाम्रो भोजबहादुर रेग्मीजी हुनुहुन्छ वडा अध्यक्ष, उहाँकै पालामा सुरु गरेर केही समय स्थगित भएको थियो त्यो, किनभने किसानसँग उब्जनी नै थिएन, खानेपानी छैन, उब्जनी कहाँबाट हुने र ल्याएर बेच्ने, बाहिरबाट ल्याएको विषादीयुक्त बेचेर त हाट बजारको अर्थ भएन भनेपछि अनि पछि राजन बराइलीज्यू वडा अध्यक्ष हुनुभएपछि यसलाई निरन्तरता दिनैपर्छ, आन्तरिक पर्यटक हामीले भित्र्याउनै पर्छ भन्ने उहाँको धारणा अनुसार अनि हामीहरूले नि सहयोग गऱ्यौँ, उहाँलाई साथ दियौँ र अहिले सल्लेघारी पार्कमा नगरपालिकाले पनि त्यत्तिकै सहयोग गरिराख्नु भएको छ। अहिले तारबार हुँदैछ, त्यो भित्र अहिले विभिन्न खेलाउनाहरू, अब यो असार मसान्तभित्र तपाईँको आर्टिफिसियल त्यो हात्ती जुन फाइबरको बन्दो रहेछ, गैँडा, बच्चाहरू खेल्ने, अनि पिङ, अरू पिङहरू लगायत सेल्फी खिच्ने ठाउँहरू लगायत पिकनिक स्पोटको लागि धारा, टोयलेटहरू निर्माण हुँदैछ, निर्माणाधीनमै छ त्यो र छिटै यी सबैको हामीले भोग गर्न पाउनेछौँ। र यो ठाउँलाई चाहिँ हामीले पर्यटकीय स्थल, एउटा मनोरञ्जन पर्यटकीय स्थल बनाउने सल्लेघारी पार्कलाई त्यहाँभन्दा अलिकति हजुरको 1 किलोमिटर पर चाहिँ हामीसँग बागबछला भन्ने एउटा मन्दिर छ, ढुङ्गै ढुङ्गाको पहाड भनेर त्यसलाई स्टोन हिल पनि भन्छ। हाम्रो बाह्य पर्यटकहरू आउँदाखेरि घुम्न आउने ठाउँ पनि हो त्यो। र त्यसलाई चाहिँ बागबछला मन्दिर छ त्यहाँ, त्यसलाई एउटा धार्मिक पर्यटकीय स्थल र त्योभन्दा माथि भ्यू टावर हाम्रो एउटा रुट नै बनाएर सल्लेघारी आयो, बागबछला गयो, त्यसपछि माथि भ्यू टावर उक्ल्यो, भ्यू टावरबाट ज्वालामुखी मन्दिर छ हाम्रो पुरानो एउटा मन्दिर, ज्वालामुखी मन्दिर नीलकण्ठ नगरपालिका वार्ड नम्बर 9 भित्र पर्छ। अब ज्वालामुखी पालिका उहाँको एउटा पालिकाको नाम भए पनि अब त्यसको भूमि चाहिँ हाम्रो नीलकण्ठ 9 भित्र पर्छ। त्यसको लागि पनि मेयर साहबले अब यहाँभन्दा अघिल्लो वर्ष त्यहाँ जानेको लागि सिँढी, रेलिङ लगायतको कामहरू भइरहेछ र यसपालि पनि उहाँबाट नै राम्रै बजेट पर्ने अपेक्षा पनि गरिएको छ। र यो पर्यटकीय हिसाबले हामीले हाम्रो वार्डमा कृषि एउटा पाटो छँदैछ, धेरै थोरै सबैको थोरै बारी हुँदो रहेछ, खेत हुँदो रहेछ, त्यसलाई अब धान कोदो मकै पनि चाहियो, प्लस त्यसमा अब नगदे बाली बनाउनलाई चाहिँ ती मास्नु पर्ने हुँदाखेरि हामी पुरानो हिसाबमा गइरहेछौँ कि धान कोदो मकैमा मात्रै बढी लागिरहेछौँ, त्यहाँ तरकारी अरू फलफुल भन्दा पनि। र अहिले चाहिँ थोरै चेतना आछ साथीहरूका, किसानहरूसँग पनि, र हामी आफैले पनि केही राख्छौँ। अब वनमा भएका निउरो, काफल, ऐँसेलु, त्यो अनेक जुन हामी कहाँ फल्ने अब काँक्रो घेरौलादेखिबाट अब तरकारी फलफुल हामी कहीँ फल्ने, तर विषादी रहित यो अम्बाहरू विषादी रहित घरमा फलेको, घरमा खाइ नसकेको त्यहाँ हाट बजारमा ल्याउँदाखेरि राम्रो व्यापार भइरहेछ। एउटा निउरो मात्रै बेचेर नि 1000-1500सम्म लिएको अब प्रत्यक्ष त्यहाँ देखिन्छ। किनभने मान्छेले त्यो चाहिँ अर्ग्यानिक भयो। हाम्रो मार्केट, हाम्रो कस्टमर भनेको फेरि बजार एरियाको मान्छे मात्रै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले उहाँहरूले पनि राम्रै रेस्पोन्स गर्नुभएको छ। र यसको लागि हाट बजार प्लस अब बन्ने सल्लेघारीमा पर्यटक यहाँ एकचोटिलाई पर्यटक राम्रै आउँछ। अब त्यत्तिकै तीको पर्यटकलाई हामीले कतिको क्यास गर्न सकिन्छ र क्याच गर्न सकिन्छ भन्ने मात्रै हो। भनेपछि राम्रै छ अहिलेको हिसाबमा पर्यटक आगमन यो वार्डको लागि चाहिँ राम्रो छ भन्ने जानकारी गराउन चाहन्छु।
पर्यटन क्षेत्रमा पनि यहाँहरूले भनेपछि राम्रै सुधारका प्रयासहरू गरिराख्नु
सुधारको प्रयास हो, कार्यान्वयन सुरुवात भएको छ। अब 84मा आउने साथीहरूले पनि हामीले सुरुवात जस्तै 74मा आउनुभएको थियो वडा अध्यक्षज्यूले हाट बजारको संरचना गर्नुभयो, उहाँले चाहिँ विभिन्न सडकहरूको चाहिँ विस्तार गर्नुभयो।
त्यसलाई बिस्तारै पूर्णता दिनलाई बिस्तारै ड्रेन बनाउने, हेमपाइप राख्ने, कता के के गर्नुपर्छ बिस्तारै हामीले चाहिँ अगाडि बढाएको छौँ, निरन्तरता दिइरहेछौँ भने अब यो हाट बजारले र सल्लेघारी पार्कले, समस्त सल्लेघारी पार्कले डिपिआर हामीले लगभग 7 करोडको डिपिआर गरेका छौँ। त्यसमा तपाईँको साइक्लिङ के अरे त्यो साइक्लिङहरूदेखिबाट लिएर अब धेरै थोकहरूको चाहिँ त्यहाँ डिपिआरमा चाहिँ समेटिएको छ र यो हुँदाखेरि छिट्टै नै नगरको पनि यसमा ध्यान गएको हुन भएको कारणले नगरबाट पनि बजेट विशेष रूपमा चाहिँ विनियोजित हुने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ राम्रै हुन्छ भन्ने अपेक्षा गरिएको छ।
हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अहिले विभिन्न ठाउँमा विभिन्न स्थानीय तहहरूमा धेरै किसिमका विकासहरू भइरहेको हामीले देख्छौँ। तथापि अहिले नागरिकहरू हुन त यहाँले अघि पनि जोड्नुभयो, बजेटको 80% कर्मचारी तलब भत्ता यताउता नै जाने, 20%ले मात्रै गरेको उसले हामीले अलिकति प्रतिफल देखिने हो। अहिले जनताहरू अलिकति निराशाजनक देखिन्छ। विभिन्न सामाजिक सञ्जाल हेऱ्यो भने अब नेतालाई गाली गरेको हरेक कुराहरू देखिन्छ। यहाँलाई अहिले 3 वर्ष भयो जनप्रतिनिधि भइसकेपछि एउटा सफल व्यवसायको रूपमा पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, यो यसप्रतिको धारणा के छ?
यो गाली गर्ने त्यो एउटा ट्रेन्ड हो यो, किनभने मैले बुझेको चाहिँ सायद म अहिले आफूलाई राम्रो भन्छु होला, तर वार्डमा सायद प्राय कति त्यति साह्रै पर्सेन्ट जनताहरूले चाहिँ म माथि नराम्रो भन्दैनन् होला जस्तो लाग्छ। किन नराम्रो लाग्छ भने तपाईँको इच्छा शक्ति के छ, काम गर्छु भनेर आएपछि काम गर्नको लागि आउने हो कि यो ठाउँमा केही सेवा सुविधा यहाँबाट पाउने विलासिताको लागि आउने हो भन्ने हुन्छ। तपाईँ इच्छा शक्ति बोकेर आउनुहोस्, जनताले कहिले पनि तपाईँप्रति नराम्रो नेगेटिभ सोच्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, अन्त्यमा यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद र वडा नम्बर 9 नीलकण्ठ 9 का वडावासीहरूलाई यहाँको के छ सुझाव र सन्देश?
सम्पूर्ण वडावासीहरूमा सर्वप्रथम नमस्कार भन्न चाहेँ। हिजो हामीले जुन हिसाबले तपाईँहरूले हामीलाई जिताउनको लागि, हामीलाई यो ठाउँमा ल्याउनको लागि तपाईँहरूले भूमिका खेल्नुभएको थियो, हामीसँग तपाईँहरूले धेरै इच्छा आकाङ्क्षाहरू राख्नुभएको थियो। विविध कारणले गर्दा तपाईँहरूको इच्छा आकाङ्क्षाहरू हामीले पुरा गर्न सकेका छैनौँ, कोसिसमा छौँ। यद्यपि कुनै ठाउँमा त्यस्तै गर्नै पर्ने काम हाम्रो नजरबाट पनि लुकेका कामहरू यो चाहिँ गर्दै हुन्थ्यो, गर्नै पर्ने काम चाहिँ यो थियो भन्ने छ भने, हाम्रो नजरले देख्न नभ्याएका कामहरू छ भने कृपया तपाईँहरूको हामी एउटा परिवार हौँ, परिवारको सदस्य हौँ, यो वार्डको एउटा जिम्मेवारी दिएर राख्नुभएको छ, आउनुहोस्, सल्लाह गर्नुहोस्। तपाईँहरूको हामीले नदेखेका ठाउँहरूमा पनि कुनै ठाउँमा हामीले गर्न सक्ने र हामीले भन्दा हुने कामहरूमा तपाईँहरूलाई कहिले पनि हामी पछि पार्दैनौँ र अरू निरन्तरता कामहरू आउने कामहरूमा सहकार्य गरेर सम्पूर्ण साथीहरूसँग, सम्पूर्ण वडावासीहरूसँग चाहिँ जाने प्रतिबद्धता पनि गर्न चाहन्छु। यही नै हो मेरो।
हुन्छ, यहाँले एकदमै निरन्तर रूपमा जनताको सेवामा तल्लीन भएर लागिराख्नु भएको छ। यहाँको सकारात्मक प्रयासलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। समयको लागि धन्यवाद। छुट्टिन्छौँ, नमस्कार।
धन्यवाद, नमस्ते।